हाम्रो राजन दाइ हुनुभएको छ, हाई हाई गर्दै हुनुहुन्छ त, निन्द्रै हुनुहुन्छ दाजु पनि। कोही बेला धेरै दिनमा दोकान आएर कस्तो लागिरहेछ आज?
एकदम राम्रो।
अनि?
अल्छी लागिरहेछ।
मुझको क्या पता।
म मनोज बस्नेत, तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म दोकानदेखि नै स्टार्ट गर्दैछु भ्लग। आजको भ्लग चाहिँ अलिक इन्ट्रेस्टिङ बनाउने कोसिस गर्दैछु। आउनुहोस् हेरौँ कस्तो हुनेछ। Welcome. म चाहिँ मनिष भाइको दोकानमा आएको। यो मनिष भाइको दोकान हो। लबड देऊ न, केस बान्ने क्या देऊ न। मेरो बुहारी चाहिँ केस हेर त कस्तो हो, अलिक राम्रो खालको देऊ न।
कस्तो राम्रो खालको?
राम्रो खालको।
छोरा मान्छेले बाँध्ने नि यस्तै हो त नि, सिम्पल।
देऊ न।
कालो दिउँ दाजु?
कालो देऊ न। कति रुपियाँ गोटा?
5 रुपियाँ।
दुइटा देऊ न। केस बान्ने लबड लिन आएको, केस सबै उडाएर दुइटा देऊ न, हुन्छ एकै कलरको भए पनि।
त्यही ल।
Thank you. दुइटा देऊ त अनि भयो त, भएन? आज चाहिँ मेरो फर्स्ट बोहनी गर्ने।
सबै आज कोही आएको छैन अझै?
हाम्रो राजन दाइ हुनु कोही आएको छैन अरे, आज कोही आएन नि त केटाहरू।
केटाकेटी नभए लाइन लाग्छ त नि।
त्यही त, आज कोही आएको छैन। आज चाहिँ हाम्रो राजन दाइ हुनुभएको छ, हाई हाई गर्दै हुनुहुन्छ त, निन्द्रै हुनुहुन्छ दाजु पनि। बिहान लाइनमा बस्नुभएको थियो क्या दाजु? दाजु कस्तो लागिरहेछ?
एकदम बिन्दास।
बिन्दास छ। आज विनर चाहिँ हाम्रो राजन दाई हो। राजन दाईलाई अब एउटा मिट मसला सधैँको चाहिँ।
पकेट सकिसक्यो 10वटा।
अब चारवटा छ दाइ, चारवटा छ। ल ल राजन दाई, कस्तो लागिरहेछ दाजु?
एकदम राम्रो, राम्रो गर्दै जा, व्यापार राम्रो होस्।
अहिले चाहिँ कोपिला दोकानमा नआएको थुप्रो दिन भयो। माघे सङ्क्रान्तिमा त्यसको 1 गते बर्थडे पर्छ, 1 गतेदेखि माइत गएँ, त्यसपछि बिमारी भयो। आज 6-7 दिन भएको छ, आज आउनेवाला छ। आज कोपिला आएपछि हेरौँ। कोपिला धेरै दिनमा दोकान आएर कस्तो लागिरहेछ आज?
एकदम राम्रो।
अनि?
अल्छी लागिरहेछ।
अल्छी चाहिँ किन लागेको? अल्छी लागिरहेछ हुन्छ त कहीँ? अल्छी लागेको हुन्छ त कहीँ? काम गर्नु पऱ्यो भने अल्छी लागिहाल्छ नि।
त्यही त, काम गर्नु परेको छ, अल्छी लाग्नु भन्छ, अल्छी लागिरहेछ।
कोपिलालाई माइतबाट आएदेखि चाहिँ एकदम अल्छी लाग्छ अरे आजकल काम गर्नु पनि। त्यसलाई देखेर मलाई पनि अल्छी लाग्न थालिसक्यो अब त, त्यसले भनेको सुनेर। अल्छी लाग्दा चाहिँ यसरी खान्छन्, अल्छी लाग्दा चाहिँ चाउचाउ खाएर बस्छन्। माइतबाट
भात खाएको छैन नि त, दाँत दुखेर।
ए माइतबाट आएदेखिको खालि अल्छी मात्रै लागेको छ अरे। भात चाहिँ किन खाएको?
दाँत दुखेर।
अनि आज मम्मीलाई पनि अल्छी लागेको, अनि फागुजङलाई पनि अल्छी लाग्यो कि आज सबलाई अल्छी लाग्ने दिन हो फागुजङ? बोर्डिङबाट आउँदा पनि अल्छी लागेको?
यस।
ए?
या, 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 या।
अनि फागुजङ अल्छी पुरा लागेको? पुरै अल्छी लाग्यो? अनि मम्मीलाई पनि अल्छी लाग्ने, तँलाई पनि अल्छी लाग्ने, किन आज त्यस्तो के भयो?
मुझको क्या पता।
मुझको क्या पता। अल्छी लाग्दा चाहिँ खाएर बस्यो, मम्मीलाई पनि अल्छी लागेर पुरा खाइरहेछ।
अल्छी लाग्दा खानुपर्छ हो भाइ।
हो। अनि आज कस्तो भयो त तेरो बोर्डिङमा?
राम्रो।
राम्रो। अल्छी लागेन बोर्डिङमा चाहिँ? यहाँ मात्रै आउँदा मात्रै अल्छी लागेको हो? कस्तो खालको त अनि आज के भएको अल्छी? लाग्छ?
रातभरि नसुतेर अल्छी लागेको हो भाइ। मम्मीको दाँत दुखेर, भाइलाई के भएर?
के भएको? भोक लागेर? रातभरि भोक लाग्यो? अनि उठेर खाएको थियो त्यस्तो एकचोटि खाएको होइन यसले? फाक्जङ? मैले अनि म एकचोटि त मस्त खाना खाँदै थिएँ त अनि राति 10 बजीतिर, 9 बजे खाएको, अनि फेरि कसरी भोक लाग्यो त राति चाहिँ?
भुँडी करायो भाइ? भुँडी करायो।
करायो त भुँडी।
भुँडी कराएको थियो? कसरी करायो?
करायो।
अब बोल्छिस्? अँ।
त्यसो भए।
त्यस्तै खाएको? अल्छी लागेर त्यस्तो हुन्छ? त्यो फोहोर नगर न त्यहाँनिर।
यो तेरो फोहोर गर्ने ठाउँ हो। अल्छी भएपछि जहाँ पनि फोहोर गर्छ है।
त्यही अट्क्यो यसमा।
दाना छैन, अल्छी लागेकोहरूलाई त्यस्तै हुन्छ।
सुँगुरको थुत्ना जस्तो देखिरहेको छ भाइ।
हो। आमा। हिजोको भाइको उयो हेरिस् भिडियो, परको काकाको भाइको?
पक्का।
के पो प्रवीणको, प्रवीण आएको थियो बेलुका।
को प्रवीण हौ?
क्या मजाले गफ गर्यो, भिडियो बनाइवरी गयो।
दाम त।
अहिले पख्नु म बनाइदिन्छु, देखाइदिन्छु।
यसमा पनि छैन।
छैन?
हेर्नु, यो पठाइदिएको छ स्कुलबाट तपाईँहरूलाई।
के हो यो चाहिँ?
हेर्नु न।
ल त म खोल्छु।
ऊ अङ्कित दाजु गयो कि त?
ए हार्दिक निमन्त्रणा सरस्वती पूजाको।
पैसा पानी भइगयो। जनता पढौँ के भनेर आएको छ।
तेरो मम्मीले पढ्छ।
हार्दिक निमन्त्रणा आदरणीय अभिभावकज्यू, सादर नमस्कार। बसन्त पञ्चमी तथा सरस्वती पूजाको पावन अवसरमा विद्यालय प्राङ्गणभित्र गरिने पूजा र अक्षरारम्भ कार्यक्रम आफू तथा आफ्नो नानी बाबुहरूसहित उपस्थित भई प्रसाद ग्रहण गरिदिन हुन हार्दिक निमन्त्रणा गर्दछौँ।
नमस्कार।
नोट: प्ले ग्रुपदेखि कक्षा 1 सम्म भर्ना निशुल्क रहने। के हो यो? आफूदेखि
के अनि तेरो बोर्डिङमा यस्तै खाम छ? तेरो बोर्डिङमा यस्तै खाम छ?
हुँदैन रहेछ नि दोकान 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 बस्न लाएर।
भागजङ अब चाहिँ हद हो।
नै
ल बाई, अब घर जा, घर जा ल। अब खालि खाने मात्रै ध्यान छैन। अल्छी लाग्यो, अल्छी लागेमा अल्छी लाग्यो भने खायो होइन खालि। कोही बेला अल्छी लाग्यो मात्रै भन्दैछस्, आज माइतबाट आएदेखि खालि अल्छी लाग्यो भन्दैछस्। केटाकेटी पनि गए। भरे चाहिँ के खाने खाना?
अरे करेन्ट
करेन्ट।
करेन्ट पिरो चाउचाउ स्पाइसी करेन्ट
कुन करेन्ट देखा त, कुन चाहिँ
2 PM 2 PM
2 PM कि करेन्ट?
छैन त। Current current
ए करेन्ट खाने, अल्छी लागेलाई चाहिँ करेन्ट खाने, अनि अरू बेला चाहिँ
अरू बेला भात
अनि जुम्मा जानु, अनि करेन्ट खानु, अनि ज्यान घट्छ त।
खाएर त गर्ने हो त।
अहिले त अहिले खाएर खाएको खाएकै खाएको खाएकै करेन्ट मात्रै खायो बेलुका चाहिँ ज्यान कसरी घट्छ?
स्लिम भइसक्यो,
सिलिम चाहिँ होइन, मोटाएर चाहिँ कति 80मा गइसकेछ त,
स्लिम भइसक्यो।
80मा होला अब। अनि करेन्टले मात्रै त हुँदैन होला नि त फेरि।
कोक खाने, कोक
खालि को करेन्ट
कोक
अनि अल्छी नलागेर के लाग्छ त अनि?
कोक खाने, कोक।
को खायो करेन्ट खायो, अल्छी लाग्यो भने खालि अल्छी, खालि अल्छी, कोक चाहिँ खाइहाल्यो खालि करेन्ट कोक। नानीहरूलाई चाहिँ
नानीहरू सुतिसक्यो,
सुतिसक्छन्?
नानीहरू सुतिसक्यो।
म त एउटा स्याउ खान्छु, मलाई स्याउ लाग्दै।
करेन्ट कोक
जसलाई चाहिँ दोकान बन्द गर्दैछु, दोकान सोकान बन्द गरेर लाग्ने कोपिला र म नै। आज कोपिला पनि यहीँ छ दोकानमै। ल आज अल्छी लाग्यो भने चाहिँ अब जाउँ घरतिर। के के लानु छ?
दाल लानु छ, दाल स्याम्पू
दाल स्याम्पू, मेरो स्याउ पनि बोक्दै एउटा, म त भरे स्याउ खाने हो। मिसाउने दाल मिसाएर मम्मीले च्यारङ पनि छैन भन्दै हुन्छ।
मादर भनेको
मलाई चाहिँ यो स्याउ बोक्दै, यही स्याउ खान्छु म चाहिँ बेलुका।
झोला छ नि, झोला
के एउटा ठुलो झोलामा हाल्नु। ल आजलाई चाहिँ अब दोकान सोकान बन्द गरौँ भाइ। आजलाई चाहिँ यति नै है, गुड नाइट।